नेपाल ललितपुर नखु अवस्थित मङ्गलमार्ग अन्तर्राष्ट्रिय विपश्यना ध्यान केन्द्रमा द्वितीय बारको 7 दिवसीय ध्यान शिविर आज प्रथम दिन हुँदैछ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन द्वितीय बारको प्रथम दिनको ध्यान धर्म देशनाको समय भइरहेको छ र सबै धर्म श्रवणको लागि स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र विशेष आज प्रथम दिनमा योगीहरूलाई पनि आफ्नो आसन अगाडि पुस्तक भेट्नुभएको छ नि, ज्ञात परिज्ञान। अहिले यो पुस्तक चाँगु नारायण सद्धम्म ज्योति विहार परिवारबाट धर्मदान गर्नुभएको छ। यो पुस्तक हुनको संक्षिप्त इतिहास हेर्दाखेरि मोगोक स्याहार उहाँका देशनाहरूलाई मध्यनजर राखी उहाँका शिष्य उपासक म्यानमारका उखेन्सो भन्ने उपासकले प्रथम ध्यान भावना आचरण गर्ने योगीहरूलाई अनिवार्य जान्नुपर्ने विषयहरू मोगोक स्याहारका उपदेशबाट आधार लिएर उहाँले सरलसँग बुझ्न सजिलो तरिकाले म्यानमा भाषाबाट पुस्तक लेख्नुभएको थियो र त्यो पुस्तकलाई हाम्रो मोगोक मङ्गल मार्ग विहारबाट त्यसलाई फेरि नेपालीमा उल्था गरेर ल्याइएको थियो र त्यसैलाई नै फेरि यहाँ सद्धम्म ज्योति विहारका विहार अधिपति तिस्स भन्तेबाट कुनै शब्दहरू अलिकति नेपाली ढङ्ग बनाएर यसलाई फेरि धर्मदानको रूपमा उहाँले तयार गर्नुभएको पुस्तक हो। अब हाम्रो बर्मेली नेपाली भाषा र नेपालमै चलिरहेको भाषामा अलिअलि त फरक हुन्छ। नेपालमै चलिरहेको भाषा पनि अहिले चल्दै गरेको अझ 15-20 वर्षपछि उस्तै परे फेरि नयाँ कति थपेर आउँछ। अहिले त कतिपय धेरै विषयमा अङ्ग्रेजी मिसेर नेपालीबाट के भन्छ भन्ने भने सोच्न पर्ने स्थिति भइरहेको छ। र पुरानो भाषाबाट हाम्रो म्यानमारमा आजभन्दा 100 वर्ष अगाडि प्रथम विश्वयुद्धको समयदेखि नै पुर्खाहरू पुग्नु भएको रहेछ। कोही कोही ठाउँका मन्दिरहरूमा शतवर्षीय मेला पनि लागेको देखियो म्यानमारमा।
त्यो समयमा गएको भाषा हो, पुरानो भाषा, र अझै म्यामाले नेपालीहरूमा त्यही नै पुरानै भाषा चलिरहेको छ। र त्यसमा कतिपय ब्रिटिस आर्मीबाट इन्डिया हुँदै इन्डियामा अब कति वर्ष बसेर राखेर त्यहाँबाट म्यानमा लिएर गएको पनि थियो। अनि उहाँहरूबाट फेरि अलिकति भाषा, इन्डियन भाषा थोरै मिसेर आयो नेपालीमा, अनि त्यही नै नेपाली भाषा हो कि जस्तो भइरहेको छ। अनि कतिपय भाषा चाहिँ म्यामा भाषाले चलन गरिएका शब्दलाई सिधै नेपालीमा उल्था गर्दाखेरि नेपालको लागि नौलो हुने भाषा पनि छन् कति। त्यसो हुँदा अलिकति नेपाली अहिले वर्तमानमा प्रचलन भइरहेका शब्दहरू कताकति त्यसलाई काटछाट गरेर अहिले यो किताब तिस्स भन्तेले फेरि तयार गर्नुभएको थियो। र अहिले सबैलाई ध्यान साधक साधिकाहरूलाई यो पुस्तकबाट पनि निर्वाणको पारमी, निर्वाणको मार्गमा कुनै बाधा नहोस् भन्ने हेतुले धर्मदान गरिदिनु भएको छ र उहाँको दानलाई हामी सबैले तीनचोटि साधुकार गरौँ। जस्तै कि निर्वाण जानको लागि भगवानले तीन प्रकारका ज्ञान बताउनु भएको छ। तीन प्रकारका ज्ञानमा प्रथममा ज्ञात परिज्ञान। प्रथममा के हो? ज्ञात परिज्ञान। पालीमा ज्ञात परिज्ञान भनिन्छ। भाषामा ज्ञान प्रज्ञान। दोस्रोमा तिरण परिज्ञान। दोस्रोमा के हो? तेस्रोमा पहान परिज्ञान भनेर ज्ञान तीन प्रकारका बताउनु भएको छ। र ज्ञात परिज्ञान आफूले ध्यान भावना आचरण गर्नुभन्दा अगाडि जान्न पर्ने, बुझ्न पर्ने विषयलाई बुझ्नु ज्ञात परिज्ञान। भनेदेखि यो पुस्तक ज्ञात परिज्ञानको पुस्तक हो भने तपाईँ हामीले ध्यान गर्ने, ध्यान भावना आचरण गर्ने व्यक्तिहरूले प्रथम बुझ्न पर्ने ज्ञात परिज्ञान। सुनेर या पढेर त्यसलाई चिन्तन मनन गरेर बुझ्नु ज्ञात परिज्ञान। तिरण परिज्ञान भनेको स्वयं आचरण गरेर जान्नु। फेरि जस्तो आफूले अध्ययन गरिएको थियो या पुस्तकको अध्ययन गर्दा या धर्म सुन्दाखेरि, धर्म सुनेर जो अध्ययन गरियो या पुस्तक पढेर जो अध्ययन गरियो हो, त्यो अध्ययन गरेकोलाई प्रत्यक्ष अनुभव गर्ने, भावनामयले प्रत्यक्ष अनुभव गर्नेलाई तिरण परिज्ञान भनिन्छ। पहान परिज्ञान भनेको चाहिँ क्लेश निभेको, दुःख निभेकोलाई साक्षात्कार गर्ने ज्ञानलाई पहान परिज्ञान। पहान भनेको त्यागेको, तणहा, यो दुःख यो समुदय त्यागेर शान्ति निर्वाणलाई साक्षात्कार गर्ने ज्ञानलाई पहान परिज्ञान। भन्दा हामीलाई प्रथम जरुरी ज्ञात परिज्ञान। प्रथम जरुरी के हो? ज्ञात परिज्ञान। र यो पुस्तक अहिले भन्दा पनि, यो पुस्तक अहिले त महरूले राख्नुहोस्, पछि घर गएपछि आनन्द ढुक्कले यसलाई अध्ययन गर्नुहोला। अहिले चाहिँ यहाँ ध्यान शिविरमा हुँदाखेरि शिविरभित्र चाहिँ सकेसम्म सतिपठानलाई चाहिँ विशेषता दिने। पुस्तक पढ्दाखेरि सतिपठान बिग्रिन्छ त भन्दाखेरि राम्रो ध्यान दिएर पढ्ने हो भने चाहिँ बिग्रिन्न। धर्मका बाणीहरू हुन्। धर्मका बाणीहरू पढ्दै मनन गर्दै पढ्दै मनन गर्दै गरिन्छ, बिग्रिन्न। तापनि धेरैजसो पढ्दै गर्ने बानी छ। पढ्नमा एक ध्यान भइदिएन भने बाधा हुन्छ। यसलाई चाहिँ अहिले चाहिँ ध्यान देशनाबाटै तमहरूलाई सुनेको धर्मलाई चिन्तन मनन गर्दै समय पुरा हुन्छ, विश्रामको समयमा पनि। त्यसो हुँदा यो पुस्तक चाहिँ यहाँबाट बिदा भएपछि घरमा अध्ययन गर्नुहोला। अहिले चाहिँ धर्मदेशना हुन्छ। धर्मदेशना सिद्धेर एकछिन विश्रामको समयमा अहिले सुनेको धर्मलाई फेरि मनन गर्ने समय त्यो निल्नुपर्छ। एकछिन विश्रामको समय भनेर यो मनलाई खुल्ला छोडिदिने होइन। सुनेको धर्मलाई त्यसलाई फेरि आफूले मनन गर्ने। जस्तै आफूले कानबाट धर्म सुनिन्छ भने सुनेकोलाई एकैचोटि ज्ञान लगाएर हेर्ने हो। सुन्दा सुन्दै कति हेर्न सकिन्छ, हेर्न नसकेको सुनिसकेपछि फेरि आफ्नो शरीरबाट बुझ्ने हो। अहिले धर्म भनेको नै यो शरीरै धर्म हो नि त। यो शरीर के हो? धर्म। धर्म बुझ्न पर्छ भनेको नै केलाई बुझ्न पर्ने हो? शरीरलाई। धर्म बुझ्न पर्छ भनेको नै शरीरलाई बुझ्ने हो। धर्म भनेको नै यो शरीर हो। जबसम्म यसलाई बुझिँदैन तबसम्म धर्म बुझिँदैन। तपाईँ हामीले यही शरीरलाई जान्ने हो, यसैलाई बुझ्ने हो, यही आचरण गर्ने हो, यहीँबाट नै निर्वाण साक्षात्कार गर्ने हो। तपाईँ हामीलाई सुगति पुर्याउने पनि यही छ, दुर्गति पुर्याउने पनि यही छ। बाहिर छ त? बाहिर छैन। त्यसो हुँदा धर्म भनेको नै यो शरीर धर्म हो, प्रथम त्यसलाई बुझ्नु होला। अनि धर्म देशना भनेपछि नै शरीरको बारेमा भनेको धर्म देशना हो। बुझ्नुभयो नि? शरीरको बारेमा भन्नु नै के देशना हो? यदि शरीरको बारेमा छैन भने धर्म देशना हो त? चतुसच विनिमुत्तो धम्मो नाम नत्थि। अरे चतुसच विनिमुत्तो धम्मो नाम नत्थि। चार आर्य सत्यलाई छोडेर धर्म भन्ने अर्को छैन। चार आर्य सत्य भनेको नै यही शरीरमै छ। चार आर्य सत्य बाहिर छैन। भगवानले इमस्मिन् एव कलेवरे ब्रह्म मते स विज्ञानके स मनके लोकञ्चैव पन्यापेमि लोक समुदयञ्च लोक निरोधन। कारण समुदय सत्य पनि यही शरीरमै छ। दुःख निभ्नु निरोध सत्य पनि यही छ। निर्वाण जाने या निरोध गराउने मार्ग सत्य पनि यही शरीरमै छ, बाहिर छैन। र यो शरीरमै चार आर्य सत्य खोज्ने भने यही खोज्न पर्छ। धर्म भनेको नै यी चार आर्य सत्य हो। चार आर्य सत्यदेखि बाहिर धर्म छैन भने चार आर्य सत्य नै कहाँ हो खोज्ने हो? शरीरमा। शरीरदेखि बाहिर धर्म। त्यसो भए धर्म देशना गर्ने भनेपछि के को बारेमा भन्ने हो? शरीरको बारेमा। भन्नुभयो नि, धर्म देशना भनेको नै शरीरको बारेमा। अब शरीरको बारेमा भन्दाखेरि कतिपयले आफ्नो शरीरको बारेमा के भनिराख्नु, आफ्नो शरीर आफूलाई थाहा त छ भन्ने पनि हुन्छ, थाहा छैन।
हामीले जानेको भन्ने बोक्रो मात्रै हो, प्रज्ञप्ति मात्रै हो, मिथ्या ज्ञानले जानेको हो। सही ज्ञानले जानियो भने हामी यो दुःखबाट पार पाइन्छौँ। भगवानले स्वयं खोजी गर्दाखेरि पनि यही शरीरलाई नै हेरेर खोजी गर्नुभएको, बाहिर खोजी गर्नुभएको होइन। त्यसो हुँदा अब यो शरीरको बारेमा भन्न पर्दाखेरि, शरीरको बारेमा सुन्न पर्दाखेरि जो तपाईँ हामीले शरीरको बारेमा पहिला पहिला सुनिरहेको जानिरहेको सँग मिल्दैन। अब तपाईँ हामीले पहिला पहिला कहिले नसुनेको, कहिले नजानेको विषयबाट आउँछ। किन हामीले जानिरहेको त यो शरीरलाई म, मेरो, हामीले त्यसरी जानिएको छ। यो हात खुट्टा ज्यान टाउको हामीले जानेको, जुन यसको असली धर्म परमार्थ स्वभावलाई हामीले पहिला सुनिएको पनि थिएन, जानिएको पनि थिएन। भगवानले स्वयं पनि भन्नुभएको छ कि पुब्बे अननुसुतेषु धम्मेषु। अहिले यो शरीरको बारेमा भएको आर्य सत्य भगवान हुनभन्दा पूर्व पहिला मैले अननुसुतेषु कहिल्यै सुनेको थिइनँ। उहाँ सिद्धार्थ कुमार भएर जुन यो शरीरको बारेमा, यिनी आर्य सत्यको बारेमा भगवानले मैले पहिला सुनेको पनि थिइनँ अरे, पहिला जानेको पनि थिइनँ। अहिले बल्ल मैले यो शरीरबाट हेरेर मैले भेटेँ। भगवानले कसलाई भन्नुभएको त्यो भन्दा पञ्चवर्गीलाई। कसलाई हो? र त्यसो हुँदो तपाईँ हामीले यिनी आँखाले देख्न सक्ने, हामीले अरूबाट सुन्न सक्ने, साधारण व्यक्तिबाट सुन्न सक्ने जति त हामीलाई थाहा छ नि, तर जुन ज्ञानका आँखाले देख्न पर्ने विषयहरू त्यो थाहा छैन। अहिले जुन यो शरीरको बारेमा भन्न पर्दाखेरि अरूलाई बुझाउन पनि त्यति सजिलो कुरा होइन, त्यति सजिलो कुरा होइन। किनकि जुन परमार्थ धर्ममा शब्दै छैन। जस्तै सम्मा सम्बुद्ध भगवान उत्पत्ति नभएको समयमा प्रत्येक बुद्धहरू उत्पत्ति हुनुहुन्छ। प्रत्येक बुद्धहरू उत्पत्ति भएको समयमा प्रत्येक बुद्ध स्वयं आफैले गुरु बिना ज्ञान त पाउनुभयो, आफैले गुरु बिना ज्ञान पाउनुभयो, निर्वाणलाई साक्षात्कार गर्नुभयो, जन्म मृत्युको दुःखबाट छुटकारा हुने ज्ञान त भयो, तर त्यो ज्ञान जनता समक्ष पस्किदिन सक्नुहुन्न। किनकि उहाँले चार आर्य सत्यलाई त राम्रो जान्नुभयो, तर त्यो चार आर्य सत्य बुझाउनको लागि एक एक गरी प्रज्ञप्ति गरेर बताउनको लागि उहाँहरूले सक्नुहुन्थेन। आफैले ज्ञान प्राप्त गर्नुहुन्थ्यो, परिनिर्वाण हुनुहुन्थ्यो। उहाँहरूको कारणबाट कुनै छुटकारा हुने भन्ने थिएनन्। पारमी त पाउँथे, पारमी पाउँथे। कसैले अब हजुरले प्राप्त गरे जस्तो ज्ञान मैले पनि प्राप्त गर्न पाऊँ भनेर दान गर्थे, हो त्यो दानबाट पारमी त पाउँथे। तर उहाँले एक एक गरी यो धर्मलाई एक एक नाम दिएर बुझाउने क्षमता प्रत्येक बुद्धमा हुँदैन, सम्मा सम्बुद्ध भगवानमा मात्रै हुन्छ। जसको हुनुहुन्छ। र अहिले ती विषयलाई अध्ययन गर्ने, पढ्छु भन्ने व्यक्तिले पनि पढ्नलाई चाहिँ हुन्छ, तर पढेर आफ्नो शरीरबाट छर्लङ्ग बुझ्नलाई त्यो सजिलो छैन। किताबमा लेखेको पढ्न त जसलाई पनि हुन्छ, तर पढेको बुझ्नलाई, आफ्नै शरीरबाट छर्लङ्ग हुने गरी बुझ्नलाई त्यति सजिलो छैन। त्यसो हुँदा यो देशना गर्न पनि शरीरको बारेमा, यो धर्मको बारेमा देशना दिन पनि अप्ठ्यारो छ, सुन्न पाउन पनि अति दुर्लभ छ। सुनेकाले सुनेर राम्रो छर्लङ्ग हुने गरी बुझ्न पनि गाह्रो छ। त्यसो हुँदा साधारण कानले मात्र नभइकन राम्रो ज्ञान लगाएर सुन्नुहोला भनेर अग्रिम म त्यो भन्न चाहन्छु। किनकि धर्मको बारेमा भन्नुपर्दा शरीरकै बारेमा भन्न पर्यो नि त। तपाईँ हामी सबै एक दिन त मरिन्छ, त्यो सबैलाई थाहा छ। किन भन्दा मरिरहेका देखिराखेको छ नि त। एक दिन मर्ने यो प्रकृतिको नियम थाहा छ। मृत्यु पश्चातको कहाँ कहाँ पुग्यो भन्ने थाहा छैन। आफू पनि मरेर कहाँ पुग्छु भन्ने थाहा छैन। पुर्याउने धर्म यही छ। कुशलले कुशलकै ठाउँमा, अकुशलले अकुशलकै ठाउँमा। अहिले तपाईँ हामीले गर्ने भनेको मुख्य यिनै दुईटा, कुशल अकुशल। कुशलले कुशलकै फल दिन्छ, अकुशलले अकुशलकै फल दिन्छ। र कुशल गर्ने पनि काय वचन मनबाट, अकुशल गर्ने पनि काय वचन मनबाटै हुन्छ। त्यसो हुँदा अर्को जन्मको बिउ आफूभित्रै छ, सुगतिको दुर्गतिको। अनि त्यति मात्रै हो त भन्दा होइन, निर्वाणको बिउ पनि आफूभित्रै छ। निर्वाण पनि बाहिर छैन। त्यसो हुँदा योगीहरू यो 7 दिवसीय ध्यान शिविरमा अहिले आउनुभएको पनि राम्रो भएरै आउनुभएको छ। हो, यो हिम्मतलाई चाहिँ म साधु पायो भने ठिक्क भोटकै ट्याम्पमा पर्दैछ नि, कसले जितो भनेर आफूलाई दिनको दिन हेर्न मन लाग्छ, कहाँ कहाँ कति कति मत आयो भन्ने यही ट्याममा पर्दैछ नि ध्यान शिविर भन्ने शब्द पनि सुने मैले। र कहाँ कसको मुखबाट त्यता नजाम सुनेको। तर तमहरू त यो पनि त्याग्नु भयो नि त। अहिले ध्यान शिविरमा बस्ने योगीहरूले मोबाइलहरू पासमा राख्नुभएको छ, यहाँ पासमा राखेका हुनुहुन्छ, सबै बुझाउनु भयो नि, बुझाउनु भयो। चाहिएन हामीलाई कसले जित्ने कसले हार्ने, आफूलाई त्यो चाहिएन। आफैले त आफूलाई जित्न सके छैन, भन्नुभयो नि। आफैले त आफूलाई जित्न सके छैन, कसले कसलाई जितो भनेर अरूको गुणगान गरेर के गर्नु। अहिले आफूभित्रै युद्ध त गर्दै हुनुहुन्छ नि योगीहरू। युद्ध सुरु भयो कि भएन? आफूभित्रको युद्ध सुरु भयो नि। जब आँखा बन्द गरेर पलेटी कसेर चाहिँ ठप्प बस्छु भनेर यो श्वास प्रश्वासलाई हेर्छु भनेर मनलाई जब यता लानतिर हामी बल गरिन्छ, ऊ छल्दै भाग्दै छल्दै भाग्दै, यहाँ राख्छु भनौँ ऊ भागिरहेको छ। उसले तान्छ बाहिरको क्लेशतिर, आफूले तानिन्छ क्लेशबाट अलग्गै हुने ठाउँमा, उसले चाहिँ क्लेशतिरै तान्छ। योगीहरू आज तानातान छ कि छैन? तानातान छ कि छैन?
अझैसम्म चाहिँ उताकाले जितेछ कि आफूतिर धेरै छ? त्यो उतैकाले जितिरहेछ, बुझ्नुभयो नि। आफूले विजय गर्न जरुरी छ नि त। अब तानातान त हुन्छ, उसले बाहिरतिर तान्छ, आफूले श्वास प्रश्वासतिर ल्यायो, फेरि तान्छ, फेरि ल्यायो। अनि कोही कोही बेलामा त मन पनि हरेस खान्छ, आज त यो पालि त राम्रो भएन हो, अर्को पालि कोसिस गर्छु भनेर बरु जहाँ जान्छ जाओस् भनेर खुल्ला छोडिदिनु पनि हुन्छन् कोही हार खाने व्यक्ति। कसै कतिपय व्यक्तिहरू यो मनलाई त सकिने रहेनछ, दुःखरम दुःखरम इति बहुभायन्ति यादिशा कदाच सुकरम होति दुःखरम पि करे जना। पहिला पहिला कति पाप गरेको थियो, कतिलाई ढाँटियो, छलकपट पनि गरियो, नहुँदो पनि बोलियो होला, नहुँदो काम पनि गरियो होला, कति प्राणी हिंसा पनि गरियो। त्यही पापले गर्दा होला यो मन हेर्नुहोस् त्यस्तो पनि बनाउन सक्छ। जब यो ध्यानमा बसेपछि ती नचाहिँदा कुकुच्च भन्छ पालीमा, कुकुच्च, कौकृत्य या पछुतो, पछुतो हुने विषयहरू पनि आइदिन्छ त्यो बेलामा। पहिला पहिला यसरी गल्ती गरेको थिएँ, ज्ञान पाउन त यो जन्म त सक्दिनँ होला, पहिले आफूलाई कमजोर बनाइदिन्छ अरे जब यो पछुतो आयो भने। अनि आफूले त्यो बेलामा विचार गर्नु कि अङ्गुलीमाला जस्तालाई त भगवानले जब उपदेश गरिदिनु भएको थियो, त्यत्रा मान्छे मारेका व्यक्ति, त्यति मान्छे मारेका व्यक्ति कति परिवारलाई बिजोग बनाइदिए, त्यस्ता व्यक्तिले त ज्ञान पाउन सकेका थिए भने आफूले त मान्छे त मारिए छैन। साना लामखुट्टेहरू मच्छर भुसुना मारे भने, जुम्रा मारे भने मान्छे मारेको पाप त छैन होला। छ त कि मार्नु भएको छ? मान्छे मार्नु भन्ने कुरा कतिपय गर्भैमा मार्ने पनि हुन्छ नि त। यो भिक्षुको नियममा आउँछ नि, अन्तमसो गब्भ पासनम। अन्तिम भिक्षुले मान्छे भनेपछि मनुष्य जातिको गर्भ पतन हुनको लागि यो दबाई खानु पतन हुन्छ भनेर त्यही दबाई खाएर गर्भ गिर्यो भने भिक्षु पाराजिका हुन्छ नि त। त्यो मान्छे मारेको तमहरूमा त त्यो अकुशल त छैन। मच्छरहरू लामखुट्टे मारेकाहरू त ती त छन् होला, छन् कि छैन? जुम्रा भुसुना मारेकाहरू सानातिना यिनी छन्। तर अङ्गुलीमालाले मान्छे मार्ने भनेको गर्व होइन, तगडा व्यक्तिलाई खोजी खोजी मारेका हुन्। भाग्दाखेरि पनि खेदाई खेदाई उनी ती योजन पथ अरे एकपालि दगुर्यो भने 3 योजनसम्म एकनास दगुर्न सक्ने, 3 योजन धन्य 36 किलोमिटर जति त्यसरी दगुर्न सक्ने हुँदाखेरि उनीसँगबाट कोही पनि भागेर बाँच्न सक्ने थिएनन्। उनको डरले गाउँ नै उठेर जान्थ्यो। अङ्गुलीमाला आयो भने हाम्रो गाउँ रित्तिन्छ, 30-40 घर भएका गाउँ उठे, अलि ठुलो गाउँमा गएर मिसे, गर्दा गर्दै 200 घर भएका गाउँले पनि अङ्गुलीमालाको डरले सहरतिर पसेका थिए।
भने त्यति दुःख दिएका अङ्गुलीमाला जस्ता पनि आखिरी भगवानलाई भेटे, धर्म श्रवण गरे। जब धर्म श्रवण गरेर ध्यान भावना आचरण गर्नतिर लागेथे तिनले पनि ज्ञान पाउन सके। भने तपाईँ हामीले त्यत्तिको पाप पनि गरिएको छैन। ती सानातिना अकुशललाई चाहिँ यो बेलामा मनमा आउनै नदिनु, नभए समाधि भएन भने तिनी कुकुच्चहरू आउँछ। हुन्न होला, मैले त सक्दिनँ होला, केही नभए पनि अब पारमी भए पनि भयो, आखिरी हरेस खाएर। त्यही भएर कतिपय हिम्मत कमजोर भएका व्यक्ति दुःखरम दुःखरम यति बहु भायन्ति या दिशा, गर्न मैले पार लाउन सक्दिनँ होला, सक्दिनँ होला भनेर पहिले हरेस खाएका हुन्छन् अरे हिम्मत नभएका व्यक्तिहरू। हिम्मत कमजोर भएका व्यक्ति हो भने पनि अरे गर्दै जानु, गर्दै गएपछि त्यही कुरा फेरि सजिलो हुँदै जान्छ। आफूले कोसिस नगर्ने भने अप्ठ्यारो कहिले पनि सजिलो हुँदैन। अरूले के के एउटा आकार बनाए, मैले त सक्दिनँ भनेर गर्दै नगर्ने भने कहिले पनि सकिँदैन। यदि आफूले गर्नतिर लाग्यो, कोसिस गरियो भने त्यो पछि फेरि सजिलो हुँदै जान्छ। त्यही भएर दुःखरम्पी करे जना अरे, दुःख छ भने पनि हिम्मत नहार्नु, गर्दै जानु, त्यो फेरि सजिलो हुँदै जान्छ। र प्रथम आचरण गर्ने व्यक्तिमा हिम्मत पनि चाहिन्छ, हिम्मत राम्रो चाहिन्छ अनि धर्मलाई राम्रो बुझेको पनि हुनपर्छ। किनकि मध्यम मार्ग भन्ने कुरा भन्न सजिलो भए जस्तो आचरण गर्दाखेरि त्यति सजिलो चाहिँ होइन। किनकि भगवान उत्पत्ति नहुँदा त्यो समयमा ऋषिमुनिहरू पनि यो दुःखबाट पार हुनको लागि मात्रै जीविका चलाएर आचरण गरेर समाधि सिद्धि प्राप्त गर्थे, आकाशमा उड्ने समाधिहरू पनि प्राप्त गर्थे। पूर्व पूर्व जन्महरूलाई हेर्ने सिद्धिहरू, 40 कल्प बितेको समयलाई र आउने 40 कल्पसम्मलाई हेर्न सक्ने समाधि पनि प्राप्त गर्थे। तर मध्यम मार्ग नभइदिँदाखेरि निर्वाण पाउन सकेन। उहाँहरूको त्यो आचरणले ब्रह्मलोकलाई मात्रै भयो, निर्वाणको लागि भएन। निर्वाणको लागि पारमी तक पनि भएन। किन पारमी तक पनि भएन भन्दाखेरि अगाडि जान्न पर्ने उहाँहरूले जान्नु भएकै छैन। त्यही भएर साँच्चै आचरण गर्ने व्यक्तिमा अगाडि जान्न पर्ने विषयलाई पहिला राम्रो गरी जान्नु, खन्धको बारेमा राम्रो जानिएको छ भने बल्ल आफू मनलाई जित्न सक्दाका दिन, समाधि राम्रो भयो भन्दाका दिन, त्यो दिनबाट जब समाधि र प्रज्ञापट्टिको बाटो छुट्ने ठाउँ आउँछ। एउटा समाधिबाट समतको मार्ग हुन्छ, एउटा समतको मार्ग निमित्त हेर्दै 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 त्यो ध्यानलाई अध्ययन गर्दै जाने, एउटा यता विपश्यनाको मार्ग एउटा हुन्छ। फेरि अर्को तरिकाले भन्यो भने एउटा ब्रह्मलोक जाने बाटो हुन्छ, एउटा निर्वाण जाने बाटो हुन्छ। त्यो ध्यान बस्दा बस्दै बस्दा बस्दै त्यो समाधिबाट त्यो जग्गामा बाटो छुट्न आफू जान्नुपर्छ। यो निर्वाण जाने बाटो हो, यो चाहिँ ब्रह्मलोक जाने बाटो हो। र हो त्यो ठाउँमा आफूले बाटो, आफू हिँड्दै गरेको बाटो सही निर्वाणपट्टि नै जाँदैछु या ब्रह्मलोकतिर जाँदैछु भन्ने आफ्नै अनुभवले थाहा पाउन सकिएन भने अब अरूसँग त कस्तो भएछ, मलाई यस्तो भएछ, समाधि यस्तो हुन्छ, ए बहुत राम्रो भएछ भन्दै पर फुरुक्क परिन्छ। तर जुन आफ्नो भएको आफूलाई जस्तो उसलाई थाहा हुँदैन नि त, थाहा हुन्छ हुँदैन। ए मेरो कस्तो भएको छ, मेरो सही भएको भएछैन कि, अरूलाई सोध्न पर् पाली अर्थकथामा पनि बताइएको छ। जस्तै निर्वाण प्राप्तिको लागि आचरण गर्ने योगीहरूले सही जान्नुपर्ने ज्ञात परिज्ञान विषयलाई राम्रो गरी नजानी नबुझिकन जति नै आचरण गरे पनि निर्वाण पाउन सक्दैनन् अरे। आफूले जान्नुपर्ने बुझ्नुपर्ने धर्मको बारेमा, खण्डको बारेमा, धर्म भन्ने बित्तिकै यो शरीर आफूले जान्नुपर्ने बुझ्नुपर्ने जति आफूले केही पनि नबुझिकन, संज्ञा ज्ञान तक पनि राम्रो नभइकन जति नै निर्वाण प्राप्तिको लागि भनेर आचरण गरे तापनि त्यो आचरण निर्वाण पाउन सक्दैनन्। विशुद्धिं नाधिगच्छन्ति वयमन्तापि योगिनो यथाभूत अजानन्तो शुद्धि काम पियेद। विशुद्धिं नाधिगच्छन्ति वयमन्तापि योगिनो। योगिनो निर्वाण प्राप्तिको इच्छाले ध्यान भावना आचरण गर्ने योगीहरूमा जुन निर्वाण प्राप्त गर्ने इच्छा छ, इच्छा भएर ध्यान भावना आचरण गर्ने योगीहरूले यथाभूत अजानन्तो, यो धर्मको बारेमा, यो शरीरको बारेमा यथाभूत रूपमा नजानिकन, खण्डलाई नजानिकन, आयतनलाई नजानिकन, धातु प्रत्यय समुपात कारण कार्य हो यिनी विषय नजानी नबुझिकन अरे वयमन्तापि जति नै कोसिस गरे तापनि विशुद्धिम सम्पूर्ण क्लेशबाट मुक्त भइएको निर्वाणमा नाधिगच्छन्ति पुग्न सक्दैनन्। आफूले अगाडि जान्नुपर्ने कुरालाई राम्रो अध्ययन बेगर पहिले आचरण मात्रै अगाडि सारियो भने सही नबुझेकोले गर्दा निर्वाण पाउन सक्दैनन्। त्यही भएर मोगोक स्याहारले पनि बारम्बार भन्नुहुन्छ, ध्यान भावना आचरण गर्ने व्यक्तिले आचरण गर्नभन्दा अगाडि पहिला मिथ्या दृष्टिलाई चाहिँ हटाउनु, मिथ्या दृष्टिलाई पहिला हटाउनु। किन भन्दा यो बाटो चाहिँ सम्मादिष्टिबाट जाने बाटो हो। सम्मादिष्टि भयो भने बल्ल सही ध्यान हुन्छ। सम्मादिष्टि हुनको लागि मिथ्या दृष्टि नहटाइकन सम्मादिष्टि हुँदैन। र योगीहरू अवश्य पनि मिथ्या दृष्टि हटाउन पक्का पनि कोसिस गर्नुहुन्छ। यतिखेर अघि मैले भने नि, हामी क्लेशसँग जुधिरहेको समय हो नि त। जुधिरहेको समयमा हिम्मत त हार्नुहुन्न नि, हार्नुहुन्छ त? हार्नुहुन्न नि। ओ उता कसले जितो कसले हारो त्योभन्दा पनि आफूले जित्न जरुरी छ, मैले भनिरहेको छु नि। अनि त्यसलाई पनि त्यागेर योगीहरूले आफूले आफूलाई विजेता हुनको लागि आउनुभएको हुँदाखेरि योगीहरूको पारमी राम्रै भएर आउनुभएको छ। अब यहाँ आइसकेर शरीर चाहिँ यहाँ छ, अब मन चाहिँ उता तानिने नहोस् भन्न खोजेको।
भरे यहाँ ध्यान बसेछ, कसले जित्यो होला, फल्ना पार्टीले जित्यो भने कस्तो गर्छन् होला, भरे त्यतापट्टि मन गयो भने तपाईँ हामी यता ध्यान बसेको कुनै अर्थ हुँदैन। त्यसो हुँदा त्यो छोडेर आइएको छ भने मनबाट पनि अब सबै छोडिदिनु त्यसलाई, त्यताको सम्झना नआओस्। त्यताको सम्झना आउँछ कि आउँदैन? नआओस्। अनि योगीहरू अहिले यो 7 दिनभरि अहिले यहाँ धर्म देशनाको समयमा अन्य वयाउचहरू पनि कोही बाहिरबाट आउने अतिथिहरूले पनि बसेर धर्म सुन्नुहुन्छ। बाहिरबाट आउने अतिथिहरू वयाउचले धर्म सुन्नुभयो भने पनि सुनिसक्ने बित्तिकै थपक्क निस्केर जानुहोला, योगीसँग भेट नगर्नु।
हस् भन्ते।
बुझ्नुभयो नि?
बुझ्यौँ भन्ते।
योगीसँग भेट गर्नुभयो भन्ने बित्तिकै अब कतिपयको मनमा के हुँदैछ नि, बाहिर लक्षण कस्तो छ, भरे तानिहाल्छ नि मन,
हस्।
तानिन सक्छ कि सक्दैन?
सक्छ।
अनि आफू पनि यस्तो भयो नि, योपालि त हामीले भनेकैले विजय भयो भन्न थाले, ए हो, अनि यताको समाधि कहाँ गयो? त्यही भएर वयाउचाहरू अनि बाहिरबाट धर्म श्रवण गर्न आउनेहरू धर्म देशनाको समयमा थपक्क बसेर सुन्नुहोस्। देशना भ्याइयो भन्ने बित्तिकै चुपचापले जानुहोला अनि गएर आफ्नो ठाउँमा गएर मनन गर्नुहोला। योगीहरूलाई आफ्नो कारणबाट बाहिरी विषयका कामगुण चिन्तनहरू आफ्नो कारणबाट नआओस्, नजगाइदिनु।
हस् भन्ते।
बुझ्नुभयो नि? त्यहाँ अफिसमा गएर खुसुक्क भन्न सक्नुहुन्छ। अनि ध्यान शिविरका 3 दिन पछिबाट योगीहरूलाई धर्म देशना सुनेकोमा, ध्यान बसेकोमा अलि प्रष्ट नभइएको विषय र मनमा शङ्का भयो भने योगीहरू 1 घन्टाको विश्रामको समय छन् नि बिचबिचमा, हो त्यो समयमा माथि आएर सोध्न सक्नुहुन्छ। धर्म देशनाको बारेमा कुनै प्रश्न भएन भने अब देशना गर्दा विमल भन्तेको देशनाबाट मनमा अलि प्रश्न भएन भने उहाँलाई फेरि प्रश्न गराइदिन सोद्धा हुन्छ। अहिले मैले गरेको देशनामा प्रश्न भएन भने मसँग आएर फेरि सोद्धा हुन्छ। या ध्यानको बारेमा अलिकति मनमा शङ्का उत्पत्ति भयो भने पनि मनमा शङ्का नराख्नु, आएर सोद्धा हुन्छ। उपासिका हो भने चाहिँ आउनुभयो भने तल्लोमा पनि 3 जना जति भएर आउनु होला, किन त्यो कोठामा कोही बेलामा म एक्लै पनि भएको हुन्छु। त्यसो भने त यताउता जानुभयो भने म एक्लै हुन्छु। त्यसो हुँदा उपासिका एक्लै चाहिँ घुसेर आउन हुँदैन। उपासिका यदि आउनुभयो भने तल्लोमा पनि 3जना, 3जना, 3जनाभन्दा बढ्ता त्यसरी आउँदा हुन्छ। त्यही पनि 3 दिन पछिबाट, बुझ्नुभयो नि? किनकि अब केही कुरा अब देशना गरिँदैछ, त्यसको सिलसिला आउँदैछ, आज त्यो सिलसिलामा पुग्न पाइएन, भोलिलाई देशना गर्नेछ भने पहिले आएर त्यो विषयको जान्न खाले पनि नगर्नु। जुन अहिले देशना गरिसके भित्रमा प्रष्ट भएन भने या ध्यान बसे भित्रमा ध्यान बस्न मेसो परेन भने, र मेसो परेन भने तपाईँहरूलाई अहिले नै देशना गर्दा राम्रो ध्यान दिएर सुन्नु कि ध्यान गर्दाखेरि प्रथममा चाहिँ समाधि राम्रो हुनलाई अभ्यास गर्नु। अघि मैले भनेको सम्मादिठ्ठीलाई एकछिन राखौँ। प्रथम ध्यान बस्ने योगीहरूमा ध्यान गर्दाखेरि समाधि राम्रो हुनको लागि अब पहिला पहिला त कर्मस्थानहरू, मनलाई एकाग्रता गर्ने कर्मस्थानहरू 40 प्रकारका छन्। तापनि विपश्यना गर्नेलाई चाहिँ सबभन्दा राम्रो चाहिँ आनापानाबाट हो। आफूले फेरिएको सास भित्र तान्दै बाहिर फ्याँक्दै गरिन्छ। हो, त्यो सासबाट आफूले अध्ययन गरियो भने चाहिँ पछि विपश्यना पछि निमित्ततिर पहिले ढल्किन्छ। खन्धको स्वभाव देख्नभन्दा पहिले निमित्ततिर जान्छ र निमित्ततिर मन एकाग्र हुँदै गयो भने विपश्यनापट्टि आउन फेरि अप्ठ्यारो पर्छ। विपश्यनापट्टि ल्याउनको लागि सबभन्दा सजिलो भनेको श्वास प्रश्वासलाई हेर्नु। जस्तै तपाईँ हामीले अब ध्यान गर्दाखेरि मुख बन्द गरिन्छ। मुख बन्द गरेपछि सास नाकबाट चल्छ नि त, सास बाहिर निस्किन्छ, भित्र बस्छ। कतिपयको मेरो त नाक बन्द भएर नाकले सास फेर्नै पनि हुन्न भन्ने पनि हुन्छ नि कसैलाई। नाक बन्द भएर नाकले सास फेर्नै हुन्न, बन्द भएछ, मुखले फेर्नुपर्छ भन्ने व्यक्ति हो भने पनि पेटबाट हेर्दा हुन्छ। सास भित्र तान्दाखेरि अलिकति फुलेर आउँछ, सास बाहिर फ्याँक्दाखेरि घटेर जान्छ, फुल्दै घट्दै। महाजी स्याहारले यो पेटलाई पेटबाट पनि समाधि लिन सकिन्छ भनेर बताउनु भएको छ। नाक बन्द भएको छैन, केही छैन भने त श्वास प्रश्वास नाकबाटै लिनुहोला। सास भित्र तान्दाखेरि भित्र पसेको यसो होस गरेर हेर्ने भने थाहा पाइन्छ कि पाइन्न? भित्र पस्दाखेरि सबै त्यहाँ किनारतिर ठोक्किँदै पसेको हुन्छ नि त। यता भित्तातिर कतै नठोकिकन भित्र सिधै जान्छ त, ठोकिन्छ नि। हो, त्यो जहाँ ठोकिन्छ त्यहाँनिर चाहिँ ध्यान दिनु, ठोकेको ठाउँमा ध्यान दिएर हेर्नु। भगवान्ले महासतीपठान सूत्रमा बताउनु भएको छ, जहाँ जहाँ ठोकिन्छ ठोकेको ठाउँमा ध्यान दिएर हेर्नु। फुस फुस ठाने सतीम ठपेत्वा सो सतो वा आस्सति, सो सतो वा पस्सति। सास बाहिर फ्याँक्दाखेरि पनि कहाँनिर ठोकिँदै निस्केको छ, ठोकेकै ठाउँमा राम्रो ध्यान दिएर हेर्नु। अनि त्यसरी हेर्दाखेरि पनि अझ यो मनलाई, मन त बहुत छिटो छ नि त, मन एक अनि जतापट्टि उसको झुकाउ हुन्छ त्यतै काले जित्छ। कल्पनापट्टि झुकाउ धेरै भयो भने अनि श्वास प्रश्वास हेर्न छोडेर कल्पनातिर गयो। अब श्वास प्रश्वासतिर झुकाउ धेरै भयो भने कल्पना कमजोर हुँदै जान्छ, श्वास प्रश्वासतिर त्यसको प्रभाव बढ्दै आउँछ। मनको गति छिटो छ। छिटो हुँदाखेरि त्यो छिटो गतिलाई पनि तपाईँ हामीले सुरक्षा गर्न सक्नको लागि अनुबन्धना समाधि हेर्नु। अनुबन्धना भनेको मनलाई एकछिन पनि विश्राम नदिकन काम दिने। जस्तै श्वास निस्क्यो, कहाँनिर ठोकेछ, ठोकेकामा होस पुर्याउनु, निस्किन सुरु भयो, निस्किँदैछ, निस्किसक्यो, त्यहाँसम्म जान्दिनु। सुरु बीच अन्तिमसम्म जान्दिनु।
अनुबन्धना। अनि जब निस्किसक्यो भन्ने बित्तिकै सास भित्र पस्नभन्दा अलिकति अगाडि ग्याप हुन्छ, हो त, ग्याप खाली ठाउँलाई पनि जान्दिनु। अनि भित्र पस्न सुरु भयो, पस्दैछ, पसिसक्यो, अलिकति ग्याप भयो। अनि फेरि निस्किन सुरु भयो, निस्किँदैछ, निस्किसक्यो। सुरु बिच अन्तिमसम्म हेरिदिनु। त्यतिपछि त्यो मनलाई निस्किँदाको सुरु पनि, निस्किँदै गर्दाखेरिको बिच मध्य पनि, निस्किसकेको अन्तिमसम्म पनि, त्यसको ग्याप रहेसम्म पनि त्यो मनलाई त्यहाँ हेर्ने काम दिइराख्यो भने कल्पना गर्ने समय मनलाई त्यति मिल्दैन। यदि कुनै आरमण त यो मनमा त हमेसा आरमण त ठोकिरहेको हुन्छ नि, श्वास प्रश्वास हेर्दाखेरि यो आरमण यहाँ ठोकिरहेछ, यो आरमणमा मन चलिरहेछ, तर यो अलिकति खाली ठाउँ पाउने बित्तिकै अरू अरू आरमणले तानिदिरहेको हुन्छ। त्यसो हुँदा श्वास निस्किँदाको सुरु निस्किँदैछ, निस्किसक्यो, भित्र पस्न सुरु भयो, पस्दैछ, पसिसक्यो, त्यसलाई एकनास हेर्नु। अनि कतिपय एकछिन हेर्दै जाँदाखेरि अब त समाधि राम्रो हुने जस्तो छ, मनमा तिनी आइदिन्छ कल्पना। त्यो एउटा आइदियो भने त्यस जानिदिइहाल्नु र त्यसमा मन नतानिने गरी श्वास प्रश्वासमा फेरि मनलाई राखिदिइहाल्नु। जब यसरी एकाग्रताको अभ्यास तपाईँ हाम्रो अभ्यास हुँदै गयो, अभ्यास हुँदै गयो भने भावना जति राम्रो हुँदै जान्छ उति वीर्य पनि तेजिलो हुँदै आउँछ, सती पनि तेजिलो हुँदै आउँछ, समाधि पनि तेजिलो हुँदै आउँछ। यिनी समाधिका अङ्गमा तिनवटा हुन् नि त। समाधिका अङ्ग कतिवटा हुन्? तिनवटा, वीर्य, सती, समाधि। त्यसलाई किताबमा लेखे अनुसारले सम्मा वायाम, सम्मा सती, सम्मा समाधि। सम्मा भनेको राम्रोलाई भनिएको, किन राम्रो क्लेशमा गएर एकाग्रता लिन गएको होइन नि त। यदि क्लेश हुने विषयमा वीर्य छ, सती छ, एकाग्र छ भने त्यो मिथ्यामा भयो। मिथ्यामा जस्तै कि जुवा खेल्ने व्यक्ति देख्नुभएको छ, पत्ती खेल्ने, तास खेल्ने भन्छन्, पत्ता खेल्ने, एकुन्टा यसरी हेर्छन्, यो आइदिए हुन्थ्यो भनेर तानेका हुन्छन् नि, तिनको ध्यान त्यहाँ पुरा लागेको हुन्छ। एउटो हेर्न पनि कति बेर सन मिचेर अलिकति टुप्पो हेर्छ, बर्मामा है मैले देखेको। अनि हेर्दै भने अब आएन भनेपछि थुक्क हेर्नुहोस् है, उनीहरूको त्यहाँ ध्यान है, यो आइदिए हुन्थ्यो तानिएको छ नि, तानिएर त्यहाँ पुरा एक ध्यान। अब जसलाई तँलाई उनीहरूको त्यो हेराइ देख्दैखेरि नै होइन फट्टै हेरिदिइहाल्यो नि के भएछ र जस्तो नि, तर होइन उनीहरूले अलिकति खोलेर अनि उनीहरूले देखिसके, आफूले चिनिएको छैन, बन्द गर्छन्। होइन अलिकति के आएको रहेछ भनेर यसो हेर्न मन लाग्यो भने पनि बाहिरकाले झट्टै चिनिँदैन। त्यसमा पुरा ध्यान लागेको छ, लागेको छ कि छैन? कतिपय खान बिर्सिन्छन् अरे, भोक लाग्यो भने पनि यहीँ लिएर आइज न भन्छन्, तानियो भने त्यसमा पुरा ध्यान लागेछ। त्यो समाधि मिथ्या समाधि। त्यो समाधि के हो? मिथ्या समाधि। अनि त्यसमा भएको सती होस पनि के भयो? मिथ्या सती। त्यसमा भएको वीर्य पनि मिथ्या वायाम भन्नुभयो नि। त्यस्तै आफूलाई क्लेश एउटा सम्मा भइदियो भने सम्पूर्णलाई सम्मा बनाएर लान्छ। त्यही भएर भगवानको शासनमा आर्य अष्टाङ्गिक मार्गमा पहिलो भगवानले सम्मा दृष्टि, सम्मा सङ्कल्पबाट सुरु गर्नुभएको छ। सम्मा दृष्टि छ भन्ने बित्तिकै पछिबाट आउने सङ्कल्प पनि के हुन्छ? सम्मा सङ्कल्प। अनि उसका पछिबाट आउने समाधि पनि सम्मा समाधि, सती पनि सम्मा सती, वायाम पनि सम्मा वायाम, सम्पूर्ण सम्मा भएर आयो। प्रमुख मिथ्या भइदियो भने पछिबाट आउने जति सबै के भइदिन्छ? मिथ्या भइदिन्छ। यदि अब तपाईँ हामीले श्वास प्रश्वासलाई हेर्नलाई मन कतै जान नदिकन यसमै ध्यान दिएर लगाइरहेको, यसमा अब एकाग्रता बनाउनेतिर गएको, एकाग्रतामा क्लेश हुन्छ त? क्लेश नहुने मार्गतिर लगाएको यो सम्मा हो। यदि कुनै कल्पना आयो र मन बाहिर कल्पनामा गयो अनि एकछिनपछि ए ध्यान गर्दै थिएँ यो कल्पना आयो, ठिकै छ एकछिन म त्यसलाई टुङ्गाउँछु भनेर फेरि त्यता तानियो भने मिथ्यामा गइगयो, सबै मिथ्या भएर गयो। बसेको छ ध्यान, तर के भइरहेछ? मिथ्या समाधि, मिथ्या वीर्य, मिथ्या सती, सबै मिथ्या भयो। मिथ्या भयो भनेदेखि कुशल छ, केही पुण्य पनि छैन, उस्तै परे कति अकुशल जम्मा गरिरहेको हुन्छ। त्यसो हुँदा ध्यान गर्ने व्यक्तिमा पहिले जान्न पर्छ भनेको अर्थ नै आफ्नो सुरुदेखिकै मार्ग नै सम्मा भएर जानुपर्छ। सम्माबाट सुरु गरिएछ भने सम्पूर्ण सम्माका पछि लागेर आउँछ। सम्मा दृष्टि भनेको जस्तै रेलमा रेलको इन्जिन टाउको जस्तो, डब्बा जति नै जोडे तापनि त्यो टाउकोले जता डोराउँछ ती सबै त्यतै पछि लाग्ने हो नि त। मिथ्या भइदिएर मिथ्यातिर डोरायो भने सबै मिथ्याका पछि लाग्छन्, सम्मा भएर डोरायो भने सबै सम्माका पछि लाग्छन्। त्यसो हुँदा हाम्रो यो आर्य अष्टाङ्गिक मार्गमा पनि सम्मा दृष्टि सर्वप्रथम यो आवश्यक छ। सम्मा दृष्टि एउटा भइदियो भन्ने बित्तिकै अरू सबै सम्मा मार्गमा आउँछ। सम्मा मार्गमा आयो भने अब ऊ मध्यम मार्गमा टेक्न लाग्यो। सम्पूर्णलाई सम्मा बनाउन सक्यो भने मध्यममा आयो। र अहिले सुरुमा त समाधि मार्गको आचरण गर्दै हुनुहुन्छ भने समाधि मार्गमा पनि अहिले समाधि हुन सक्दैन, कि कतै टोलिन्छ कि झुल्नतिर लाग्छ, निन्द्राले थिच्छ। त्यसो हुँदा नजिकबाट हेरे जस्तै हुन त यो मन यहाँबाट त्यो श्वास प्रश्वासतिर तानिदिने हो, यो मनलाई नजिकबाट हेरे जस्तो निस्क्यो, निस्किँदैछ, निस्किसक्यो, भित्र पस्यो, पस्दैछ, पसिसक्यो, निस्क्यो, निस्किँदैछ, यसरी यसलाई निरन्तर हेर्दै जानु। तपाईँ हामी यो श्वास प्रश्वासदेखि कतै नगइकन 20 मिनट जति यतिमै रोक्न सक्नुभयो भने विपश्यनामा जाँदा हुन्छ। भन्नुभयो नि, विपश्यनामा जाँदा हुन्छ भनेको एउटा भनाइले मात्रै भनेको। तपाईँहरूले विशेष गरी हेर्न पर्ने लक्षणहरू त्यहीँनिर नै देखा पर्छ। विपश्यना भनेको विशेष गरी हेरेको हो नि त। कस्तो विशेष भन्दाखेरि पञ्चतिम थपेत्वा अनिच्चादि आगारेन विविधम पश्यति ति विपश्यना। प्रज्ञप्तिलाई हटाएर परमार्थ भइएको नाम र रूपको अनित्य दुःख अनात्मालाई एक एक गरी त्यसको अनित्यता दुःख अनात्मालाई एक एक गरी हेर्नु देख्नु जान्नुलाई नै विपश्यना भनिएको। प्रज्ञप्तिमा त विपश्यना हुँदैन। त्यसो हुँदा विशेष हेर्नु भनेको जब अनित्य दुःख अनात्माका यिनी लक्षणहरू शरीरमा त्यो बेलामा देखा पर्दै आउँछन्, तपाईँ हामीले खोजिराख्नु पनि पर्दैन, आफै देखा पर्छन्। अहिले पनि यसो यो शरीरलाई ठक्क ध्यान दिएर हेर्नुहोस् त, कतै दुख्ने चिलाउने झमझमाएको पोलेको चिसो तातो एउटा एउटा लक्षण त भइरहेकै छ, छ कि छैन? एउटा एउटा लक्षण भइरहेकै छ। हो, त्यो लक्षणलाई तपाईँ हामीले अनित्य दुःख अनात्मा ज्ञानले हेर्ने हो। अनित्य दुःख अनात्मा ज्ञान। अब अनित्य दुःख अनात्मा ज्ञानले हेर्न पर्दा तपाईँ हामीले पहिले सुरु त्यसलाई अनित्य मनन गरेर हेर्नुहोस्। अनित्यलाई प्रष्ट भयो भने दुःख र अनात्मा पछिबाट आइहाल्छ। अनित्यलाई प्रष्ट हुने गरी हेर्नुहोस्। अनित्य हेर्दाखेरि अहिले जुन भइरहेको स्वभाव नित्य एउटै मात्रै छ कि परिवर्तन भइरहेको छ? अनित्य हो भने परिवर्तन भइरहेको छ, नित्य हो भने एउटै मात्रै हुन्छ। भन्दाखेरि चाहिँ यो त अनित्य हो, सबै संस्कार परिवर्तन भइरहेछ। अब आफ्नो ज्ञानले पनि त्यो परिवर्तन भइरहेकोलाई अनित्यलाई बोध हुन्छ, उदय भयो। अनि पछि त्यही अनित्यले मात्रै सताइरहेको जान्दै गएपछि दुःख बोध हुने ज्ञान पछिबाट आउँछ। त्यो अनित्य भित्रबाट आउँछ। भरे कतिपय दुःख भन्दाखेरि ध्यान बस्दाखेरि खुट्टा दुखे, ज्यान दुखो, कम्मर दुखो, दुःखै त हो यो शरीर, यस्तो दुःख छ भनेर त्यसलाई गएर दुःख भन्न पुग्नु होला। त्यो होइन। जुन समयमा तपाईँ हामीले अनित्यलाई प्रष्ट जान्दै गइन्छ, सम्पूर्ण बन्ने बिग्रिने भइएको यो परमार्थ धर्मलाई देख्दै जानुभयो भने बल्ल दुःखको बोध हुने हो। अहिले जानेको यो दुःख सही दुःख होइन, यो लोकले जान्ने दुःख हो, यो परमार्थ दुःख होइन। परमार्थ दुःखलाई इलाज छैन, लोकको दुःखलाई इलाज छ। अहिले यसरी बस्दा खुट्टा दुख्यो भने ठक्क पसारिदिनुहोस् त, त्यसो खुट्टा तन्काइँदाखेरि सन्चो हुन्छ कि हुन्न? हो, यो लोकको दुःख इलाज छ। जुन परमार्थ दुःख चाहे पसार्नुहोस् चाहे जेसो गर्नुहोस्, अनित्य त जतिखेर पनि छ नि। चाहे बिस्तारमा सुत्नुहोस्, अनित्य त जतिखेर पनि छ। जतिखेर पनि भइरहेको अनित्यले सताइरहेको त्यसको कसुरलाई देख्दै जाँदा बल्ल दुःखको बोध हुन्छ। दुःख बोध भएपछि बल्ल यस्तो दुःख त चाहिएन। तपाईँ हामीले कतिसम्म माया गरेर ल्याएको शरीर हो नि त यो। आफ्नो शरीरको भन्दा अझ तमहरूलाई माया कसको लाग्छ? आफ्नो शरीरभन्दा बढ्ता माया छैन।
सबैलाई आफ्नो माया हुन्छ कि हुन्न? सबैलाई आफ्नो माया हुन्छ। यति माया गरेको शरीर त्यो बेलामा जब दुःख देख्दै गएपछि यस्तो दुःख मात्रै रहेछ, चाहिएन चाहिएन भन्दाखेरि त त्यो माया गर्नेलाई काट्यो नि त त्यसले। तर चाहिएन भन्दा पनि मिल्दैन, उसको स्वभाव उसको रफ्तार ऊ चलिरहेको छ। यो चाहिँ नभइदिए हुन्थ्यो भने पनि हुन्न, यस्तो चाहिँ भइदिए हुन्थ्यो भने पनि हुन्न। आफ्नो खटनमा केही पनि छैन, बल्ल अनात्मा बोध हुन्छ। परमार्थबाट बोध हुनपर्छ नि। अहिले अब प्रज्ञप्तिमा त यो प्यास लाग्यो पानी पिउँछु भने पानी पिउन सकियो कि सकिएन? आत्मा बनाएको छ। जब त्यो अनित्य दुःखलाई बोध हुँदै गएपछि बल्ल सही परमार्थ अनात्मालाई उसले जान्ने हो नि त। यो नभइदिए हुन्थ्यो। जब सम्पूर्ण दुःखलाई मात्रै अनुभव हुँदाखेरि त यो चाहिएन, नभए हुन्थ्यो, नभए हुन्थ्यो जति नै भने पनि उसको रूप रफ्तार उसले छोडेको छैन। रूपको नियम मनको नियम त उसको रफ्तार चलिरहेको छ। यस्तो चाहिँ भइदिए हुन्थ्यो भनेर पनि हुँदैन। बल्ल त्यतिखेर अनात्मा आफ्नो खटनमा आफ्नो अधीनमा केही पनि छैन। ज्ञान त्यसरी चढ्ने हो नि त, बुझ्नुभयो नि? मैले चाहिँ तपाईँहरूलाई आज यो विपश्यना भन्न खोजेको होइन नि, यसको बाटो यो छ भने मात्रै अलिकति झलक देखाएको। तर यो बाटोमा डोराउनको लागि तलैदेखिबाट सुरु गर्नुपर्छ। हामी ध्यान श्वास प्रश्वासबाट सुरु गरिन्छ भने यो श्वास प्रश्वास यो समाधि लिनलाई शीलको आधार पनि राम्रो चाहिन्छ। हो ती कुराहरू चाहिँ दिन प्रतिदिन भन्दै जाउँला। र आज चाहिँ प्रथम दिन समय पनि पुरा भएकोले गर्दाखेरि आजको देशनालाई यहीँ नै समाप्त गरौँ।